आफ्नै निर्णयबाट एकाएक किन पछि हटे मेयर बालेन शाह? काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले कार्यपालिका अन्तर्गत चारवटा समितिका संयोजकहरूलाई पुरानै जिम्मेवारी दिएका छन्। केही समय अघि बालेनले चार वडा अध्यक्षको जिम्मेवारी खोसेर नयाँ वडा अध्यक्षहरूलाई विभिन्न समितिको संयोजकको जिम्मेवारी दिएका थिए। गैरकानुनी रूपमा मेयरले आफूहरूलाई जिम्मेवारीबाट हटाएको भन्दै वडा अध्यक्षहरू आशाराम सङ्गत, मार्चा राजा महर्जन, त्यसैगरी ख्यागम राज तिवारी र नवीन मानन्दरले विरोध गरेका थिए। वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरलाई सूचना प्रविधि समितिको संयोजकबाट हटाएर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई दिइएको छ। वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी सुशासन समितिको जिम्मेवारीबाट हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई तोकेका थिए। तर मेयर बालेनले अहिले वडा अध्यक्षहरूलाई पुनः सोही जिम्मेवारीमा फर्काएका हुन्। यसअघि वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत सम्पदा तथा पर्यटन समितिका संयोजक समेत थिए। उक्त समितिको संयोजक वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई बनाइएको थियो। वडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जन विधेयमान समितिको संयोजक थिए। उक्त समितिको नयाँ संयोजक वडा नम्बर 16 का अध्यक्ष रोजिना श्रेष्ठलाई तोकिएको थियो। सुशासन समितिका संयोजक ख्यामराज तिवारीले जिम्मेवारीमा फर्काइएको सूचना पाए तापनि पत्र नआएको बताएका छन्।